अहिले हजुरले ठ्याक्कै कुन पो एजेन्सीमा काम गर्यो भन्नुहुन्छ नि?
म अटिजम केयर नेपाल सोसाइटी।
अटिजम भन्दा भन्दै होइन, जस्तो तपाईँहरू गाउँमा जानुहुन्छ होइन, भने एउटा आमालाई चाहिँ, जस्तै उसको बच्चालाई अटिजम छ भने, एउटा आमालाई चाहिँ तपाईँको बच्चालाई अटिजम छ भनेर चाहिँ कसरी बुझाउनुहुन्छ म्याम?
बुझाउन चाहिँ एकदमै गाह्रो छ। कुनै कुनै केसमा रिसाउने होइन, मेरो बच्चालाई के भएको छ र, केही नभएको बच्चालाई यस्तो भनिदिने। मेन पेरेन्टको इमोसनल पार्ट भनेको अहिले म छु र मेरो बच्चालाई मैले हेरिरहेको छु, म नहुँदाखेरि चाहिँ बच्चालाई चाहिँ कसले हेर्छ?
हजुरले अटिजमवाला फिल्डमा काम गरिरहँदाखेरि न होइन, एउटा बच्चाले चाहिँ कस्तो फिल गर्छ म्याम, अटिजम भएको बच्चाले चाहिँ?
पिरियडमा चाहिँ बच्चाहरू भर्बल अथवा आफूलाई के भइरहेको छ भनेर पनि भन्न सक्ने हुँदैन कि। सो हामीले हेरेरै अथवा उहाँहरूले अरू वेमा कसरी कम्युनिकेट गर्नुहुन्छ त्यो कुराबाट नै थाहा पाउँछौँ। धेरै यसमा चाहिँ गलत धारणा, मिसकन्सेप्सन चाहिँ छ, जस्तै मोबाइल दियो भने चाहिँ बच्चालाई अटिजम हुन्छ अथवा मदरले चाहिँ राम्ररी ध्यान दिएन भने अटिजम हुन्छ भन्ने जस्तो डिफ्रेन्ट मिसकन्सेप्सन्सहरू छ होइन।
जस्तै अब अटिजम भएको एउटा बच्चा कोही छ भने उसलाई त होइन पढ्नलाई नै गाह्रो हुन्छ नि त, अनि पेरेन्ट्सले स्कुल पठाइदिरहेछ, उसलाई स्कुलमा पढ्नै गाह्रो भइरहेछ नि त, कुटै पनि खाइरहेछ, एडजस्टमेन्ट इस्यु पनि भइरहेछ भने उसले ह्यान्डल चाहिँ कसरी गर्ने त?
मोस्ट अफ the केसमा चाहिँ त्यही त छ नि, अहिलेसम्म पनि टिचर्सले चाहिँ स्कुलमा चाहिँ पनिसमेन्टको कुरा हामीले पनि ट्राई गरेको थियौँ यो अटिजम डिरेक्टिभ बनाउन। त्यसपछि अब जेनजी आन्दोलनपछि सबै हो नि त चेन्ज भयो। अब अहिले नयाँ सरकार हुनुहुन्छ, होपफुल्ली होइन, उहाँहरूले पनि यो बारेमा सोचेर पोलिसीमै इन्टिग्रेट गर्न सक्यो भने I think helpful हुन्छ होला।
सानो इक्जाम्पलबाट हामी बुझौँ न, तारे जमिन पर मुभीमा छ नि होइन, इसान अवस्थी भने उसलाई चाहिँ के भएको? अहिले हजुरले ठ्याक्कै कुन पो एजेन्सीमा काम गर्यो भन्नुहुन्छ नि?
म अटिजम केयर नेपाल सोसाइटी, जुन पहिला चाहिँ गैरीधाराबाट अहिले चाहिँ जरारासीतिर छ।
यसले गर्ने चाहिँ के हो म्याम नेपालमा?
यसले चाहिँ अब ओभरअल के रिसर्च मात्र हेर्ने होइन, रिसर्च भनेको त यो पछिबाट हुन थालेको कुरा हो। यो चाहिँ I think 2008मा चाहिँ पेरेन्टहरूले नै खोल्नुभएको संस्था के।
नेपाली पेरेन्टहरूले?
नेपाली पेरेन्टले नै, जब चाहिँ उहाँहरूको बच्चालाई चाहिँ अटिजम भनेर थाहा भयो अथवा डिफ्रेन्स भनेर थाहा भयो होइन, तब चाहिँ एकदमै अहिले जतिको पनि सर्भिसेस थिएन कि। अब अहिले 18 इयर्स भयो होला सायद होइन अर्गनाइजेसन खोलेको, त्यो बेला चाहिँ त्यति पनि थाहा थिएन कि। अनि त्यो हुँदा उहाँहरू आफै इन्डिया गएर ट्रेनिङहरू लिएर चाहिँ आएर अनि बल्ल एउटा अर्गनाइजेसन भनेर खोल्नुभएको, मेबी नेपालको वान अफ the first नै होला त्यो अर्गनाइजेसन। र अहिले चाहिँ नेसनल बेस्डमै भएर काम गर्छ, डायग्नोसिसको काम गर्छ, teachers training, parent training, specially यो अटिजमवाला केसमा चाहिँ पेरेन्टले नै ट्रेनिङ लिन जरुरी छ क्या, किनभने बच्चाले चाहिँ 24 our support चाहिन्छ नि त। सो पेरेन्टले नै ट्रेनिङ लिने होइन, पिसिटिपी भन्ने हुन्छ, पेरेन्ट चाइल्ड ट्रेनिङ भनेर हुन्छ, अनि टिचर्स भइहाल्यो। अनि अहिले चाहिँ डिप्लोमा कोर्स भनेर पनि छ, अब if anyone is interested होइन, 1 इयरको कोर्स छ जुन चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर केयु, अहिले चाहिँ केयुसँग लिङ्कअप भएर चाहिँ यो केयुको कोर्स भइसक्यो कि। अनि त्यसको सँगसँगै चाहिँ प्रोजेक्टहरू, डिफ्रेन्ट प्रोजेक्ट छ, एउटा इन्क्लुजिभ एजुकेसन रिलेटेड छ, एउटा राइट्स, डिसेबिलिटी राइट प्रोजेक्ट छ, अनि हाम्रो चाहिँ एउटा भनेको चाहिँ प्रोजेक्ट भनेर नमस्ते हो, Neuro Development and Autism in South Asia Treatment and Evidence भनेर छ क्या। यो चाहिँ नेपाल, इन्डिया र श्रीलङ्का अनि युकेको फन्डिङबाट चाहिँ यो भइरहेको छ, म्यान्चेस्टर युनिभर्सिटीबाट। अनि यसमा चाहिँ मेन भनेको के अब अहिले जे ग्याप देखिरहेको छ नि, डिटेक्सनमै ग्याप छ नि त। अब फर्स्टमा छ आइडेन्टिफिकेसनमै ग्याप छ होइन। सो आइडेन्टिफाई गर्ने होइन, अटिजम भनेर चाहिँ भनेको छैन, डेभलपमेन्टल डिले र social communication and attention difficulty भनेर छ। किनभने अटिजम भनेर हामीले अहिले नन स्पेसलिस्ट हेल्थ वर्कर होइन, स्वयंसेविका दिदीहरू हुनुहुन्छ नि जुन, उहाँहरूलाई युज गरिरहेको छ, अनि उहाँहरूलाई डायग्नोसिसै गर्न लाउन सक्दैन नि त। त्यही भएर हामीले चाहिँ डेभलपमेन्टल डिले अनि उहाँहरूलाई सोसल कम्युनिकेसनमा जुन डिफिकल्टिज छ होइन, त्यो उहाँहरूले गएर अब्जर्भ गर्नुहुन्छ। फेरि अब्जर्भेसन भनेको चाहिँ क्वेसन बेस्ड हुँदैन कि, यसमा चाहिँ बच्चासँगै गएर काम गर्नुपर्ने हुन्छ, बच्चासँग खेल्नुपर्ने हुन्छ, बच्चालाई अब्जर्भ गर्नुपर्ने हुन्छ होइन। अनि त्यही बेसिसमा उहाँहरूले चाहिँ अनलाइन मोबाइलबाट रेड क्याप एप भन्ने छ, त्यहाँबाट चाहिँ अनि क्वेसन्सहरू सबै छ, दुईवटा खालको छ, स्याक्स र आरबिएसके भन्ने चाहिँ टुल्स युज गर्नुहुन्छ र त्यसको आधारमा चाहिँ बच्चालाई डिफिकल्टी छ कि छैन भनेर हेर्नु, मतलब त्यसमा आउँछ, उहाँहरूले थाहा पनि पाउनुहुन्न त्यसको के चाहिँ भनौँ न मेन रिजल्ट आयो भनेर थाहा पनि पाउनुहुन्न। हामी कहाँ आउँछ त्यो, हामी कहाँ आएपछि डिफिकल्टी भएको पेरेन्टलाई हामीले कन्ट्याक्ट गर्छौँ होइन। कन्ट्याक्ट गरेर चाहिँ दुईवटा खालको हामीले फ्री सर्भिसेस प्रोभाइड गरिरहेको छौँ, यो चाहिँ गोदावरी नगरपालिकाभित्र मात्रै है। अनि त्यो यदि डिले मात्र छ भने हामीले यो सिएसटी डब्लुएचओको चाहिँ हेरचाहकर्ता सिप तालिम भन्ने छ, त्यसमा पठाउँछौँ। तर जुन चाहिँ अटिजम जस्तो साइन्सहरू छ नि, जस्तै अब रेस्पोन्ड नगर्ने, कम्युनिकेसनहरू नगर्ने होइन, अन्तर्क्रिया नगर्ने, बच्चाहरू खासै बच्चाहरूसँग खेल्न नरुचाउने होइन, त्यस्तो केसमा चाहिँ हामीले पास प्लस भन्ने एउटा पेरेन्ट, यो सबै पेरेन्टलाई नै दिने ट्रेनिङ हो होइन, त्यसरी प्रोभाइड गरिरहेछौँ। र एन्डमा ट्रेनिङ सकिसकेपछि पनि हामीले चाहिँ रेफरल if चाहिन्छ, सपोज कसैलाई चाहिँ कोमर्बिडिटी केस होइन, सिपीहरू हुनसक्छ अथवा सेरेब्रल पल्सी होइन, जुन चाहिँ अब फिजिकल्ली उहाँहरूलाई फिजिकल्ली र डेभलपमेन्टली चाहिँ डिफिकल्टी हुन्छ होइन, त्यस्तो केसमा चाहिँ हामीले अरूलाई रेफरल पनि पठाउने भनेर चाहिँ त्यस्तो काम चाहिँ भइरहेछ।
सिपीहरू भने चाहिँ?
अब यो चाहिँ एकदमै के रेप्लिकेट गर्न सक्यो भने, नेपालभर नै गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। तर अब बजेटमै आएर रोकिन्छौँ हामी। अहिले पो हामीलाई युकेले फन्ड गरिरहेछ होइन, पछि त यो फन्डिङ 5 इयर्सको हो, अब 2027मा सकिन्छ। त्यसपछि त अब गभर्मेन्टले नै यसको रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ नि त। सो अब let's see त्यसपछि चाहिँ के हुन्छ।
लिएन भने चाहिँ?
अब हामीले चाहिँ सकेसम्म स्टेक होल्डर्सलाई चाहिँ हामीले कोलाबोरेट गर्न खोज्ने, अब नगरपालिकाहरूसँग, ललितपुर महानगर होइन, बुढानीलकण्ठहरूसँग पनि गर्दाखेरि चाहिँ उहाँहरूले एकदमै स्ट्रङ इन्ट्रेस्ट देखाउनु भएको छ कि। अब यो अब मलाई भन्दा पनि हाम्रो अर्गनाइजेसनको जो लिड गरिराख्नु भएको छ उहाँहरूलाई अझै धेरै थाहा हुन्छ। अनि उहाँहरूले पनि केही कमिटहरू पनि गर्नुभएको छ, जस्तै बुढानीलकण्ठबाट पनि एउटा बिल्डिङ बनाइदिने, अटिजम स्कुल बनाइदिने भन्ने पनि कुरा छ। अब अहिले पोलिसीमा पनि आउने कुरा छ। इभन हामीले चाहिँ पोलिसीमा पनि काम गरेको, म पनि एज अ कन्सल्टेन्ट काम गरेँ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनसँग। अनि त्यसमा चाहिँ हामीले डिरेक्टिभ बनाउने ट्राई गरेको थियौँ कि जहाँ चाहिँ फर्स्टदेखि के जुन सर्भेलियन्स होइन, भ्याक्सिनेसनहरूको टाइममा चाहिँ बच्चाको डेभलपमेन्टल डिले भइरहेछ कि छैन, माइलस्टोन मिट गरिरहेछ कि छैन। माइलस्टोन भन्नाले चाहिँ एज पुगेपछि सर्टेन एजमा चाहिँ यो यो टास्कहरू गरिसक्नुपर्छ बच्चाले। जस्तै 2 वर्षको उमेरमा चाहिँ उसले दुई शब्दका वाक्यांश बोल्नुपर्ने हुन्छ होइन। जस्तै मम्मी खाने होइन, मम्मी बुबु, त्यस्तो कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ होइन। अनि 18 महिनाभन्दा अगाडि ऊ हिँडिसक्नुपर्छ, त्यो भएन भने चाहिँ त्यसमा डिले भयो भन्ने चाहिँ मानिन्छ कि। सो त्योहरू चाहिँ सर्भेलियन्स गर्ने अनि डायग्नोसिसको पार्टमा पठाउने, त्यसपछि सर्भिसेसहरू होइन, थेरापीहरूको पार्ट, ट्रेनिङको पार्ट भयो र लास्टमा लङ टर्म केयर के, लङ टर्म केयरलाई चाहिँ एकदमै मिस गरेर हुन्छ कि यो केसमा हामीले। जस्तै लङ टर्म केयर किन चाहिन्छ भन्दा यो एउटा कन्डिसन हो नि त, लाइफ लङ हुने कन्डिसन हो, यो निको हुन्छ भनेर चाहिँ हुँदैन। रोग होइन नि त।
यो बारे अलि हामी पछि हाम्रो म्याम बिचमा हजुर रोकिहालेँ होइन। जस्तै अटिजम भन्दा भन्दै होइन, जस्तै तपाईँहरू गाउँमा जानुहुन्छ होइन, भने एउटा आमालाई चाहिँ जस्तै उसको बच्चालाई अटिजम छ भने एउटा आमालाई चाहिँ तपाईँको बच्चालाई अटिजम छ भनेर चाहिँ कसरी बुझाउनुहुन्छ म्याम?
एकदमै
अनि एउटा बुझ्ने तरिका चाहिँ के हो?
एकदमै गाह्रो काम चाहिँ यो के हो भन्दा तपाईँको बच्चालाई चाहिँ केही कठिनाइ छ भन्दाखेरि त्यही माथि त्यो कठिनाइ चाहिँ के हो भन्ने नै थाहा छैन नि त। त्यो हुँदाखेरि बुझाउन चाहिँ एकदमै गाह्रो छ। इभन हामीले पनि यो प्रोजेक्टमा काम गरिराख्दाखेरि पनि उहाँहरूलाई कन्ट्याक्ट गरेर तपाईँको बच्चामा चाहिँ केही डिले छ भनेर उहाँहरूलाई नै सोध्न खोज्दा, हामीले तपाईँको बच्चालाई यस्तो छ भनेर सोध्नुभन्दा पनि केही याद गर्नुभएको छ भन्दाखेरि पनि उहाँहरूले कुनै कुनै केसमा रिसाउने होइन, मेरो बच्चालाई के भएको छ र केही नभएको बच्चालाई यस्तो भनिदिने भने जस्तो कुराहरू पनि हामीले धेरै सुन्नमा आयौँ कि। अनि युजली चाहिँ पेरेन्टलाई रियलाइज नभएको हुनसक्छ कुनै केसमा त होइन, उसलाई डिले छ भनेर थाहा नै नहुनसक्छ, किनभने हामीलाई डेभलपमेन्ट ट्र्याकिङको कुरा नै थाहा छैन नि त, बच्चाको डेभलपमेन्ट ट्र्याकिङ। अब हामीले चाहिँ पहिला पहिला अब हजुरआमाहरूले को एक्सपिरियन्सबाट बच्चालाई हुर्काउँदा कस्तो भएको थियो त्यो मात्र थाहा हुन्छ क्या, हजुरआमाहरूले नै भनेर त्यो पनि होइन, which is a very good thing, त्यो पनि one of the form of tracking नै हो होइन। तर अझै पनि त्यसमा धेरै कुराहरू ल्याकिङ छ होइन। जस्तै बच्चा ढिला बोल्यो होइन, ढिला बोल्यो भने युजली कन्सेप्ट चाहिँ के छ भन्दा स्पेसली छोरा बच्चा चाहिँ ढिला बोल्छ, अथवा फ्यामिलीको अरू मेम्बर्स पनि त ढिला बोलेको थियो नि, उसको बुवा पनि ढिला बोलेको थियो, बिस्तारै बोल्छ अथवा भाकल लगाम बोलिहाल्छ नि। यो चाहिँ अब बोल्ने भनेर चाहिँ एकदमै याद हुने कुरा भएर इक्जाम्पल चाहिँ यो भयो होइन। अथवा बच्चाले रेस्पोन्ड गरिरहेको छैन भने होइन, फोन हेरेर बेला बच्चा कहाँ रेस्पोन्ड गर्छ त भन्ने होइन, त्यो चाहिँ एउटा मिसकन्सेप्सन्सहरू जुन छ त्यो चाहिँ एकदमै बुझाउन गाह्रो हुन्छ कि। तर हरेक बच्चाले हरेक पेरेन्टले चाहिँ आफ्नो बच्चालाई राम्रै होस् भन्ने चाहनुहुन्छ होइन, उहाँहरूले चाहिँ पछि गएर मिनिङफुल लाइफ बाँचोस् भन्ने चाहनुहुन्छ। सो हामीले चाहिँ राम्ररी उहाँहरूलाई एक्युरेट इन्फर्मेसन दियो होइन, ट्रेन्ड प्रोफेसनल, स्पेसली चाहिँ अरू प्रोफेसनल्सले भने भन्दा पनि एउटा व्हाइट कोट लगाएको, स्टेथोस्कोप लगाएको मान्छेले भने चाहिँ उहाँहरूले धेरै नै भरोसा गर्नुहुन्छ कि। सो उहाँहरू ट्रेन्ड प्रोफेसनल्सहरूबाट इन्फर्मेसन पाउनुभयो भने अथवा स्पेसल्ली मोस्ट हेल्पफुल भनेको चाहिँ सिमिलर जर्नी अथवा सिमिलर एक्सपिरियन्स भएको पेरेन्ट्सहरूसँग उहाँहरूलाई कनेक्ट गराउन सक्यो भने चाहिँ सबैभन्दा बेस्ट के। किनभने हामीले पनि काम गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट अवेरनेस टुल्सहरू बनाउन खोजेको थियौँ कि। जस्तै हामीले सर्भिस दिने त भन्यौँ, तर सर्भिस दिनको लागि त उहाँहरूले पनि त के को बारेमा सर्भिस हो यो, बच्चालाई चाहिँ के के खालको सर्भिसहरू पाउँछ त यसबाट भनेर।
मैले भन्न खोजेको सुरुमै आमालाई चाहिँ कसरी बुझाउने कि तपाईँको बच्चालाई अटिजम छ भनेर चाहिँ?
त्यही अब हामीले गएर सुरुमा यत्तिकै भन्न मिल्दैन कि, जे नै कुरामा पनि फर्स्टमा उहाँहरूबाटै सोध्नु पऱ्यो, केही याद गर्नुभएको थियो, केही डिले याद गर्नुभएको थियो, यो उमेरमा हुँदा उसले यस्तो यस्तो गरेको थियो, अथवा अहिले उसले यस्तो गर्छ, अहिले उसले तपाईँले बोलाउँदा रेस्पोन्ड गर्छ, उसलाई चाहिएको कुरा उसले कसरी कम्युनिकेट गर्छ, औँलाले पोइन्ट गरेर देखाउँछ कि तपाईँको हात समातेर देखाउँछ, होइन? त्यस्तो कुराहरू त्यो चाहिँ एकदमै की माइलस्टोन्सहरू भन्छ होइन, मुख्य सूचीहरू भन्छ होइन, त्यो कुराहरू चाहिँ उहाँहरूले सोध्ने। अनि कति केसमा चाहिँ अब पेरेन्टहरू एक्सेप्ट नगर्नु भएको हुन्छ भने कति केसमा चाहिँ पेरेन्टहरूले चाहिँ ला मैले त यो कुरा यादै गरेको थिइनँ, न मेरो बच्चालाई डिले नै छ कि, न मेरो बच्चालाई केही कठिनाइ नै छ कि, तपाईँहरू आएर हेरिदिनुहोस् न भन्ने पनि कुरा गर्नुहुन्छ कि। कोही कोही पेरेन्टहरू चाहिँ अभियसली रिसाउनुहुन्छ, किनभने अब यो यसलाई स्टिगमाटाइज गरेको छ नि त। सो सबैभन्दा अगाडि चाहिँ हामीले गएर तपाईँको बच्चालाई चाहिँ यस्तो यस्तो छ भन्दा पनि तपाईँको बच्चाले चाहिँ तपाईँले केही डिलेजहरू याद गर्नुभएको छ, यो यो कामहरू चाहिँ उसले गरिरहेको छ कि छैन भनेर चाहिँ सोध्न जरुरी छ। किनभने कसैलाई पनि गएर हामीले चाहिँ तपाईँको बच्चालाई चाहिँ यस्तो छ भनेर भनिदिन पनि मिल्दैन होइन। र यदि उहाँहरू हेल्प सिक गर्न चाहनुहुन्न भने हामीले जबरजस्ती पनि गर्न मिल्दैन। तर हामीले अब जस्तै यस्तो केसमा चाहिँ सिमिलर भने नि एक्सपिरियन्स भएको पेरेन्टको भिडियो देखाइदिने, उहाँहरूलाई पनि यस्तो यस्तो थियो, उहाँहरूलाई पनि यस्तो कठिनाइ थियो, एक्सेप्ट गर्न गाह्रो थियो, उहाँहरूले चाहिँ यसरी चाहिँ अगाडि बढ्नुभयो र तपाईँको इन्फर्मेसनहरू चाहिँ हामीले कन्फिडेन्सियल राख्छौँ, हामीले गाउँ समाजमा चाहिँ यो कुरा गरिदिँदैनौँ, किनभने कति केसमा चाहिँ त्यो नै एउटा चिन्ताको विषय हुन्छ, लाज हुन्छ, मान्छेले के भन्छ, एउटै छोरा छ यस्तो भनेको छ भन्ने कुराहरू पनि हामीले धेरै सुन्नमा आएको छौँ कि।
लाज हुन्छ या केही
सो त्यसरी आफै गएर चाहिँ बच्चालाई त यस्तो छ त तपाईँलाई यसो हेल्प सिक गर्नु भन्दा पनि बच्चालाई चाहिँ के डिले याद गर्नुभएको छ, यो डिलेको लागि चाहिँ यस्तो यस्तो हेल्प लिन सक्नुहुन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। अभियसली स्टार्टिङमा एक्सेप्ट गर्न एकदमै गाह्रो हुन्छ होइन, किनभने यो चाहिँ यस्तो प्रोसेसबाट गइरहनु भएको हुन्छ पेरेन्ट कि फर्स्टमा चाहिँ उहाँहरूको यो ग्रिफवाला स्टेजमा हुन्छ क्या, जहाँ चाहिँ उहाँहरूको जुन एक्सपेक्टेसन थियो नि पेरेन्टिङको बारेमा, जुन मेरो बच्चालाई चाहिँ पेरेन्टिङ गर्दा यस्तो यस्तो हुन्छ होला, मेरो बच्चा यति उमेरमा यो गर्छ होला, मेरो बच्चालाई म यो यो कुराहरू सिकाउँछु होला भनिराख्दाखेरि चाहिँ यो इमोसनल्ली उहाँहरू प्रिपेयर नै हुनुभएको हुँदैन क्या यो कुराको लागि। त्यो भएर चाहिँ उहाँहरू कन्फ्युजनमा, डिनायलमा जाँदै गर्दाखेरि चाहिँ त्यो प्रोसेस कन्फ्युजन, डिनायल हुँदै स्याडनेस, फ्रस्ट्रेसन र कहिलेकाहीँ चाहिँ लोनलिनेसमा जान्छ कि कसैले मलाई बुझ्न नसकेको जस्तो जुन गिल्ट फिल हुन्छ होइन।
या त्यो पनि होला नि, जस्तै अब हाम्रो नेपाली सोसाइटीमा त भनेको हुन्छ नि, अब बच्चा बच्ची भनेको मेरो बुढेसकालको सहारा या बुढेसकालको लाठी भन्ने, अब बच्चाले त्यस्तै रेस्पोन्ड गरेन भने त ला के भयो होला भन्ने कुराहरू त्यसले आत्तिने।
त्यो पनि हुन्छ। अब अघि भनेको जस्तो एउटा ग्रिफ त उहाँहरूले गरिरहनु भएको हुन्छ, तर कन्फ्युजन पनि हुन्छ र साथसाथै चाहिँ ला अब मलाई हेर्ने भनेको थियो, मैले उसलाई हेर्नुपर्ने भयो। र सबैभन्दा मेन पेरेन्टको इमोसनल पार्ट भनेको अहिले म छु र मेरो बच्चालाई मैले हेरिरहेको छु, म नहुँदाखेरि चाहिँ बच्चालाई चाहिँ कसले हेर्छ, उसलाई कसले सपोर्ट दिन्छ, उसलाई कसले बुझिदिन्छ त, कसले कम्प्यासनेट साथ उसँग काम गर्छ त भन्ने एकदमै धेरै पेरेन्टको चाहिँ यो कन्सर्न भनौँ न। सो यसमा पनि हामीले काम चाहिँ कसरी गर्न जरुरी छ भन्दाखेरि चाहिँ पोलिसीमा अब स्कुल मात्र त्यो मात्र सोचेर हुँदैन, long term care, long term support, parental wellbeing कसरी दिन सक्छौँ त भन्ने कुरामा पनि हामीले चाहिँ अगाडि बढ्न चाहिँ एकदमै जरुरी छ। किनभने one of the main concern पेरेन्टको चाहिँ अहिले त म गरिहाल्छु, समस्या भएन होइन, म नभएपछि उसलाई चाहिँ कसले गर्छ त भन्ने नै मेन कन्सर्न हुन्छ।
हजुरले अब हजुरको प्र्याक्टिसमा चाहिँ लाइक आमा बुवा नभएको बेला चाहिँ कसले गरेको देखिरहनु भएको हुन्छ?
अब अहिले चाहिँ मैले याद गरेको चाहिँ हामीले केयर गिभर भन्छौँ उहाँहरूलाई होइन।
मानौँ कोही मान्छे गरिब छ, अब केयर गिभर अफोर्ड गर्न पनि सक्दैन।
होइन, केयर गिभर भन्नाले चाहिँ मम्मी ड्याडी नै हुनुपर्छ भन्ने छैन। अहिले चाहिँ युजली मम्मी ड्याडी दुवैजना काम गर्नुहुन्छ होइन, एकजनाको मात्र स्यालेरीले चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो भएर दुवैजना गएको केसमा चाहिँ युजली चाहिँ हजुरबुवा, हजुरआमा, काका काकी, ठुलोबुवा ठुलो आमा अथवा सिब्लिङ्सले नै पनि हेरिरहनु भएको हुन्छ। तर सबै केसमा यो हुँदैन होइन। गाउँघरमा जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, कति केसमा बाँधेर राखेको पनि केस छ होइन। उसले गरेर काम गर्न पाइएन भनेर चाहिँ उसलाई बाँधेर राखेको केस छ होइन। सो यसमा पनि हामीले चाहिँ काम गर्न जरुरी छ कि अब कसरी चाहिँ आमा बुवा बाहेक उसलाई चाहिँ कसरी सपोर्ट दिने त? स्कुल्सले मात्र दिएर पनि भएन, किनभने अहिलेको केसमा त कति स्कुलले लिन पनि मान्नु हुँदैन कि। अब जुन हामीले चाहिँ प्राइभेट स्कुल्सहरू नै भन्छौँ नि, जसले चाहिँ मजाले पैसा लिनुहुन्छ, उहाँहरूले लिँदाखेरि पनि उहाँहरूले लिन त लिनुहुन्छ, सिट्सहरू हुन्छ होइन, तर त्यसको लागि भनौँ न लो ब्याकग्राउन्ड, लो मिडल क्लास इन्कम भएको मान्छेहरूले त गर्न सक्नुहुन्न कि त प्रिभिलेज हुनु पर्यो। तर सर्भिस भनेको चाहिँ प्रिभिलेजमा बेस्ड हुनु भएन कि। सर्भिस भनेको एक्सेसिबल हुनु पर्यो, इन्क्लुजिभ हुनु पर्यो र कोअर्डिनेटेड चाहिँ हुनु पर्यो कि।
ए म्याम, जस्तो अब यो जुन अटिजमको डायग्नोसिस छ नि होइन, अब हामीले पढ्दा चाहिँ अटिजम भन्दा स्पेक्ट्रम हो नि त होइन, लाइक एउटै लेभलमा हुँदैन, सबैलाई बेग्ला बेग्लै हुन्छ भनेर छ नि त होइन। सो डायग्नोसिस चाहिँ कसरी हुन्छ म्याम यसको?
त्यही अब डायग्नोसिसको कुरा गर्दा पहिला अटिजम के हो भनेर बुझ्न चाहिँ जरुरी छ है। अटिजम भनेको चाहिँ एउटा न्युरो डेभलपमेन्टल डिसेबिलिटी हो है, मस्तिष्क विकासात्मक अपाङ्गता भन्छौँ हामीले नेपालीमा यसलाई। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ अटिजम भएको बालबालिका अथवा व्यक्तिले चाहिँ जुन संसार देख्ने तरिका, अनुभव गर्ने तरिका र प्रतिक्रिया दिने तरिका फरक हो। यसलाई विविधता पनि भन्छौँ हामीले होइन। जस्तै तपाईँ र मेरो पनि बोल्ने तरिका, सोच्ने तरिका, अरू केही काम गर्ने तरिका फरक छ नि त होइन। र नेचरमा पनि एउटा विविधता छ कि। मेरो एकजना कलिगले प्रेजेन्ट गर्नुभएको थियो, त्यो कुरा मलाई चाहिँ एकदमै राम्रो लागेको थियो कि फुलहरू छ नि, सबै फुलहरू एउटै प्रकारको त हुँदैन नि त। फुलहरूमा विविधता छ, एनिमल्सहरूमा विविधता छ, हामीमा विविधता छ, त्यसैले नै नेचर राम्रो छ नि त। सो उहाँहरूमा पनि विविधता छ कि, त्यो भनेको समस्या होइन, उहाँहरूले फरक तरिकाले बुझ्नुहुन्छ, फरक सपोर्ट चाहिन्छ उहाँहरूलाई होइन। त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। र यसमा चाहिँ अब अटिजम भएको बालबालिका अथवा व्यक्तिलाई चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ कठिनाइ होइन, डिफिकल्टी चाहिँ हुनसक्छ। जस्तै उहाँहरूलाई कम्युनिकेसनको पार्टमा, सञ्चारमा होइन, अन्तर्क्रिया इन्टरेक्सनमा, सेन्सरीमा पनि, जस्तै सेन्सरी भन्नाले सेन्सरी ओभरलोड हुनसक्छ उहाँहरूलाई होइन। हामीलाई यो लाइटले खासै फरक परेको छैन नि त, अहिले यहाँ लाइट आइरहेछ, मलाई गाह्रो भएको छैन, तपाईँलाई गाह्रो भएको छैन। तर अटिजम भएको बच्चालाई योभन्दा पनि थोरै लाइट मात्र बाल्यो भने पनि उसलाई एकदमै गाह्रो भएर आँखा छोप्ने गर्न सक्छ, अथवा सानो आवाजले पनि गाह्रो भएर कान छोप्ने हुनसक्छ। अब यो चाहिँ सानो मात्र होइन, ठुलो आवाज मनपर्ने पनि हुन्छ कसैलाई होइन। त्यो हुँदाखेरि त्यो सेन्सरी ओभरलोड हुँदा अथवा उसलाई सेन्सरी निड्स फुलफिल नहुँदाखेरि पनि उसले डिफ्रेन्ट बिहेभियर देखाउने खालको पनि हुन्छ र रिपिटेटिभ बिहेभियर प्याटर्न पनि यसमा चाहिँ आउँछ है। बारम्बार एउटै कुरा दोहोऱ्याएर गरिराख्ने अथवा लाइनमा लगाएर कुरा राख्ने, अर्डरमा राख्ने होइन, त्यस्तो कुराहरू पनि यसमा चाहिँ हुन्छ। र यो भनिराख्दा हामीले के बुझ्न जरुरी छ भन्दा चाहिँ अटिजम चाहिँ एउटा स्पेक्ट्रम भनेर भन्छौँ नि हामीले। सबै अटिजम भएको व्यक्ति अथवा बालबालिकालाई समान तरिकाको सपोर्ट अथवा कठिनाइ चाहिँ हुन्छ भन्ने छैन कि। जस्तै सेन्सरीको कुरा गर्दा, कम्युनिकेसनको कुरा गर्दा, लर्निङको कुरा गर्दा सबैलाई सेम तरिकाको कठिनाइ र सपोर्ट चाहिन्छ भन्ने चाहिँ हुँदैन। त्यही भएर नै यसलाई स्पेक्ट्रम भनेर चाहिँ भन्छौँ कि हामीले।
यसलाई कसैलाई अटिजम भएर पनि केही नहुन पनि सक्छ।
जस्तै?
हुन्छ, जस्तै अब म जसरी बसिरहेको छु होइन, सोसाइटीले एक्सेप्ट गरिरहेको छ नि त मेरो बिहेभियरलाई होइन, भने यसरी नै मेरो जस्तै बिहेभियर देखाएर तर उसलाई साइडमा चाहिँ अटिजम भएको हो, त्यस्तो
त्यस्तो केस पनि छ। त्यो भनेको चाहिँ उसको जुन कठिनाइहरू छ नि त्यो कम भएको र सपोर्ट चाहिँ उसलाई कम कम चाहिने कि, त्यस्तो केस पनि नहुने चाहिँ हुँदैन। तर कुनै कुनै केसमा चाहिँ उसलाई पनि गाह्रो भइरहेको हुन्छ, जस्तै सेन्सरी ओभरलोड भइरहेको हुनसक्छ होइन, धेरै आवाज आउँदाखेरि उसलाई गाह्रो भइरहेको हुनसक्छ, स्टिमिङ गरेर हुनसक्छ, जस्तै हात हल्लाउने, जिउ बारम्बार हल्लाउने होइन, त्यस्तो बिहेभियर गर्न सक्छ। तर त्यो चाहिँ उसले मास्क इजिली गर्न सक्ने पनि हुन्छ कि होइन। सो त्यसको मतलब उसलाई अटिजम छैन भन्ने भन्दा पनि उसलाई चाहिँ कम सपोर्ट चाहिँ चाहिन्छ त्यसमा, अथवा उसलाई डिफिकल्टी चाहिँ कम छ भन्ने कुरा चाहिँ हुन्छ।
अब हजुरले अटिजमवाला फिल्डमा काम गरिराख्दाखेरि म्याम होइन, एउटा बच्चाले चाहिँ कस्तो फिल गर्छ म्याम, अटिजम भएको बच्चाले चाहिँ?
हामीले चाहिँ प्रायः जसो हाम्रो यो भनौँ न, यो फिल्डमा चाहिँ बच्चाहरू भर्बल अथवा आफूलाई के भइरहेको छ भनेर, इमोसनली के भइरहेछ, फिजिकली के भइरहेछ भनेर ओपनली भन्न सक्ने हुँदैन कि। सो हामीले हेरेरै अथवा उहाँहरूले अरू वेमा कसरी कम्युनिकेट गर्नुहुन्छ, त्यो कुराबाट नै थाहा पाउँछौँ। जस्तै हामीले एकचोटि यो अटिजम भएको अडल्ट्सहरूको इन्टरभ्यू लिँदाखेरि चाहिँ उहाँहरूबाट धेरै कुराहरू बुझ्न खोज्दाखेरि it's not like उहाँहरूले केही फिल गर्नु हुँदैन कि, हामीले जसरी नै उहाँले फिल गरिराख्नु भएको हुन्छ, हामीले जसरी नै उहाँहरूले चाहिँ कम्युनिकेट गर्न खोजिराख्नु भएको हुन्छ, तर डिफ्रेन्ट वेमा, होइन। जस्तै एकजना हामीले जसलाई इन्टरभ्यू लिएको थियौँ, उहाँ चाहिँ 30 इयर्स जतिको हुनुहुन्थ्यो होला त्यो बेला। अनि उहाँले चाहिँ, उहाँको चाहिँ स्ट्रेन्थ भनौँ न कस्तो थियो भन्दा उहाँको मेमोरी एकदमै राम्रो के, कति वर्ष अगाडिको क्यालेन्डर नै उहाँलाई कण्ठै छ। यो यति इयरमा, यो डेमा, यो टाइममा चाहिँ यस्तो यस्तो भएको थियो भनेर उहाँले कस्तो मजाले भनिदिनु भएको थियो, जुन हामीले सक्दैनौँ नि त। अथवा अर्को हुनुहुन्थ्यो, उहाँले गीत पुरै के, पुरै लिरिक्स थाहा छ उहाँलाई, मजाले गाउनु भएको छ। अर्को एकजना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एकदमै कम्युनिकेट गर्न मन लाग्ने कि, नयाँ मान्छेहरूसँग भेट्ने, कुरा गर्ने, जुन चाहिँ हामीले युजली अटिजममा चाहिँ हुँदैन, कम्युनिकेसन डिफिकल्टी, अन्तर्क्रियामा डिफिकल्टी हुन्छ भन्ने कुरा गर्छौँ नि, उहाँलाई चाहिँ त्यो मन लाग्ने, होइन। सो उहाँहरूलाई पनि त्यत्तिकै हामी जसरी नै साथीहरू बनाउन मन लाग्न सक्छ, होइन, सबैको केसमा नभए पनि, र त्यसरी नै कुराकानी गर्न मन लाग्न सक्छ, तर हामीले नै उहाँहरूलाई बुझिरहेको हुँदैनौँ के। सो मेन भनेको चाहिँ उहाँहरूलाई यस्तो इन्भाइरोमेन्ट बनाउनु पर्यो जहाँ चाहिँ उहाँहरूलाई सहज सहज होस् है, सम्मानजनक र मिनिङफुल साथ अगाडि बढ्न सक्नुहोस् भनेर चाहिँ हामी मेनली चाहिँ त्यसरी लाग्नुपर्ने हुन्छ।
यो अटिजम भनेको जेनेटिकल्ली चाहिँ हामीले पढ्दाखेरि चाहिँ लाइक 70देखि 80% भन्ने लाग्यो जस्तो, त्यति नै हो जस्तो लाग्यो, होइन, हामीले पढ्दाखेरि भने। लाइक अरू 20% चाहिँ केले एफेक्ट गरिरहेको हुन्छ म्याम?
अब यस्तो हुन्छ, अब यसको चाहिँ डिफ्रेन्ट फ्याक्टर्स भनेर छ है। कजेस भन्ने कुरा चाहिँ अहिलेसम्म अब अन्तर्राष्ट्रिय रूपमा पनि यसको बारेमा धेरै रिसर्च अनुसन्धान भइरहेको छ, होइन। तर कजेस भनेर चाहिँ यही हो, यही कारणले चाहिँ अटिजम हुन्छ भनेर अहिलेसम्म पनि पत्ता लगाउन सकेको चाहिँ छैन, होइन। हामीले रिस्क फ्याक्टर चाहिँ भन्न सक्छौँ, त्यसको मतलब त्यो कजेस होइन, यो कारणले गर्दा चाहिँ अटिजमको चाहिँ हाई प्रोभाबिलिटी छ भन्ने मात्र हो। जस्तै त्यसमा जेनेटिक फ्याक्टर भनिहाल्नुभयो, जेनेटिक फ्याक्टर हुनसक्छ, अरू इन्भाइरोमेन्ट फ्याक्टरहरू हुनसक्छ, होइन। र अरू कुरा चाहिँ के हुनसक्छ भन्दा चाहिँ बर्थको बेला कुनै कम्प्लिकेसन भएको अथवा प्रेग्नेन्सीको बेला पेरेन्ट चाहिँ, मदर चाहिँ डायबेटिक अथवा ओबेसिटी, हाई ब्लड प्रेसर, होइन, त्यो कारणले हुनसक्छ। अथवा पेरेन्टको चाहिँ एज एकदमै धेरै हुनु, होइन, जुन प्रेग्नेन्सीको बेला चाहिँ बोथ पेरेन्टको एज चाहिँ एकदमै धेरै हुनु, यो यसलाई चाहिँ रिस्क फ्याक्टरको रूपमा भन्छ कि। तर यो भयो भन्दैमा अटिजमै हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन, जस्ट रिस्क फ्याक्टरको रूपमा चाहिँ हामीले यसलाई हेर्न सक्छौँ।
ए, लाइक यसले नै गर्दा भनेर चाहिँ छैन सिधा?
छैन, अझसम्म चाहिँ त्यस्तो छैन। अब धेरै यसमा चाहिँ गलत धारणा, मिसकन्सेप्सन चाहिँ छ। जस्तै मोबाइल दियो भने चाहिँ बच्चालाई अटिजम हुन्छ अथवा मदरले चाहिँ राम्ररी ध्यान दिएन भने अटिजम हुन्छ अथवा खराब पेरेन्टिङको कारण चाहिँ अटिजम हुन्छ भन्ने जस्तो डिफ्रेन्ट मिसकन्सेप्सन्सहरू छ, होइन। इभन हामीलाई पनि थाहा नहुँदा पनि हामीले पनि हो कि भन्ने पनि फिल गर्थ्यौँ होला। अहिले त झन् फोनले गरेर भन्ने चाहिँ एकदमै हामीले इन्टरनेटतिर देख्छौँ नि त। तर यो बाई बर्थ हुने एउटा कन्डिसन हो, होइन, पछि गएर चाहिँ यो हुने खालको कन्डिसन चाहिँ होइन। जस्तै
पछि जस्तो भनौँ मलाई या भाइलाई या उसलाई पछि गएर हुने भन्ने
त्यस्तो हुँदैन। तर अब यस्तो हुन्छ, सानोमा याद नहुन सक्छ, होइन, त्यसको सिम्टम साइन्सहरू हामीले याद नगरेर, नोटिस नगरेको चाहिँ हुनसक्छ। प्रायः जसो चाहिँ 18 महिना, होइन, 24 मन्थ्स अनि 3 इयर्स, 36 मन्थ्स, त्यो बेला मात्र बच्चाको चाहिँ अलि माइलस्टोन्सहरू, उसले मिट गर्नुपर्ने माइलस्टोनहरू हुन्छ नि त, त्यो बेला मिस गर्दै गएपछि बल्ल हामीले नोटिस गर्छौँ कि। र जति सक्दो चाँडो यसमा चाहिँ हामीले काम गर्न सक्यो, उसलाई सपोर्ट दिन सक्यो, आफूले एज अ पेरेन्ट ट्रेनिङ लिन सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। जति ढिला गर्दै गयो त्यति चाहिँ बच्चालाई हामीले सपोर्ट गर्नको लागि चाहिँ अलि ढिला हुँदै गर्छ। तर हामीले सकेसम्म चाहिँ जति सक्दो उसलाई सपोर्ट दिन चाहिँ ट्राई गर्नुपर्ने हुन्छ।
ए, जस्तै अब म पनि पहिला बच्चामा अब पढ्दै गरेको बेला हुन्छ नि, लाइक केही होमवर्क दिएको थियो, पढेर आएन भने टिचरहरूले लास्टै कुट्ने हुन्थ्यो, होइन। भने जस्तै अब अटिजम भएको एउटा बच्चाको हिसाब भने उसलाई त होइन पढ्नलाई नै गाह्रो हुन्छ नि त। अनि पेरेन्ट्सले स्कुल पठाइदिइरहेछ, उसलाई स्कुलमा पढ्नै गाह्रो भइरहेछ नि त, कुटे पनि खाइरहेछ, एडजस्टमेन्ट इस्यु पनि भइरहेछ भने उसले ह्यान्डल चाहिँ कसरी गर्ने त? किनभने यत्रो लाइक बुझेको हुँदैन केही पनि, अब यत्तिकै कुटे खाएको कि के हो भन्ने पनि हुनसक्ला, होइन।
त्यही।
त्यही अब मोस्ट अफ the केसमा चाहिँ त्यही त छ नि, अहिलेसम्म पनि टिचर्सले चाहिँ स्कुलमा चाहिँ यो कर्पोरल पनिसमेन्टको कुरा चाहिँ एकदमै छ। टिपिकल चाइल्ड होस् चाहे अथवा अटिपिकल चाइल्ड हो। टिपिकल चाइल्डको केसमा कति केसमा उसले बुझिरह पनि हुन्छ, थाहा पनि पाइरहेको हुन्छ र अटिजम भएको बालबालिकाको केसमा चाहिँ अब उसलाई लर्निङमा इस्यु हुन्छ नै भन्ने पनि छैन कि, जुन तपाईँले भन्नुभयो होइन, उसलाई अलरेडी पढ्नमा गाह्रो भइरहेको हुन्छ भनेर उसलाई लर्निङमा इस्यु हुन्छ नै भन्ने चाहिँ छैन। अटिजम भएको बालबालिकाको केसमा उसलाई ऊ लर्निङमा एकदम राम्रो पनि हुनसक्छ होइन, म्याथ्समा एकदमै राम्रो पनि हुनसक्छ, इङ्ग्लिसमा एकदमै राम्रो पनि हुनसक्छ, अथवा म्याथ्समा एकदमै राम्रो, इङ्ग्लिसमा चाहिँ उसलाई एकदमै गाह्रो हुने त्यस्तो पनि हुनसक्छ होइन। तर अटिजम भयो भन्दैमा लर्निङमा इस्यु नै हुन्छ भन्ने चाहिँ छैन। र अब स्कुलहरूमा चाहिँ टिचर्सहरूले जुन वेले बिहेभ गर्नुहुन्छ, टिचर्सहरूलाई पनि यो केसमा हामीले कति कुरामा ब्लेम गर्न सक्दैनौँ कि। हामीले इन्क्लुजिभ एजुकेसनको कुरा गरेर हुन्छौँ होइन, समावेशी शिक्षाको कति कुरा गरेर हुन्छ, अहिले मोस्ट पपुलर टर्म भनौँ न समावेशी शिक्षा, तर प्र्याक्टिकल्ली चाहिँ त्यो खासै भइरहेको छैन क्या। त्यो हुँदाखेरि चाहिँ बच्चा चाहिँ फिजिकल्ली चाहिँ क्लासरुममा हुन्छ, तर एक्चुअलमा ऊ इन्क्लुडेड हुँदैन के यो इन्क्लुजिभ नहुँदाखेरि होइन। र उसको जुन बिहेभियर, उसले कम्युनिकेसन गर्न खोजिरहेको छ, उसलाई ओभरलोड भइरहेछ, गाह्रो भइरहेछ भने उसले कम्युनिकेसन गर्ने तरिका डिफ्रेन्ट हुन्छ। त्यसलाई चाहिँ as a behaviour discipline problem भनेर चाहिँ टिचर्सले हेरिदिनुहुन्छ।
लेभल त्यसरी लागिरहन्छ।
हो, त्यो हुन्छ। तर खासमा त उसले कम्युनिकेसन गरेर हुनसक्छ कि उसलाई क्लासमा हल्ला हल्ला भयो, उसलाई गाह्रो भयो, ऊ जुरुक्क उठेर क्लासबाट बाहिर जान खोज्यो, पेरेन्टले चाहिँ टिचर्सले चाहिँ बदमास किन भएको, बस क्लासमा बस्न पर्दैन, छुकछुक गर्यो भन्ने जस्तो टर्म्सहरू युज गर्नुहुन्छ होइन। सो क्लासमा अब ट्रेन्ड टिचर्स नै हुनुहुन्न, अटिजम बारेमा कतिलाई थाहा नै हुँदैन होइन, र क्लासरुममा रिसोर्सेस नै छैन, उहाँहरूलाई हेल्प गर्ने खालको रिसोर्सेस छैन, असिस्ट गर्ने रिसोर्सेस छैन होइन, र स्कुलमा सपोर्ट सिस्टम छैन भने हामीले टिचर्सलाई मात्र ब्लेम गरेर भएन कि होइन। हामीले चाहिँ सही इन्क्लुजन चाहिँ सही समावेशिता कहिले भन्छौँ भन्दाखेरि चाहिँ टिचिङ स्टाइल चाहिँ उहाँहरूको निड अनुसार हामीले अडाप्ट गर्ने होइन, उहाँहरूको कम्युनिकेसन निड के हो त त्यो थाहा पाउनु, सेन्सरी निड के हो त्यो बुझ्नु र फ्यामिलीसँग पनि कोअर्डिनेट गर्न जरुरी छ यसमा है। र बच्चाहरूलाई चाहिँ कसरी एउटा सेफ र अन्डरस्ट्यान्डिङ इन्भाइरोमेन्ट दिने, यो भनेको चाहिँ सहीमा एउटा इन्क्लुजन हो। र अनेस्टली भन्नुपर्दा हामीले टिचर्सहरूलाई राम्ररी ट्रेन गरेको छैनौँ यो बारेमा होइन, र रिसोर्सेसहरू स्कुलमा छैन, स्कुलबाटै एउटा सपोर्ट सिस्टम छैन भने हामीले टिचर्सबाट इन्क्लुजिभिटीको लागि एक्सपेक्टेसन राखेर पनि त भएन नि त होइन।
त्यो होइन।
सो हामीले त्यो कुरा पनि सोच्नु पऱ्यो क्या त्यसमा। जब त्यो कुराहरू फुलफिल हुन्छ तब मात्र बच्चालाई एउटा सेफ अनि एउटा इन्क्लुजिभ इन्भाइरोमेन्ट चाहिँ दियौँ भनेर चाहिँ हामीले भन्न सक्छौँ।
तपाईँको एउटा ओपिनियनमा जान्न चाहेँ, जस्तै तपाईँलाई चाहिँ के लाग्छ, लाइक दुइटा बेग्ला बेग्लै स्कुल हुनुपर्छ जस्तो लाग्छ कि एउटै हुनुपर्छ जस्तो लाग्छ?
अब it depends है, बच्चालाई कतिको सपोर्ट चाहिन्छ त्यसमा डिपेन्ड गर्छ। यदि बच्चा इजिली अब अरू खालको स्कुलहरूमा होइन, स्पेसल स्कुल बाहेकको अरू स्कुलमा चाहिँ इन्क्लुजिभ वेमा चाहिँ ऊ बस्न सक्छ भने I think उसलाई सकेसम्म उसलाई धेरै सपोर्ट चाहिँदैन भने चाहिँ I think अरू खालको स्कुलमा पनि उसलाई राख्दा हुन्छ होइन। तर उसलाई एकदमै धेरै सपोर्ट चाहिन्छ, उसलाई फिजिकल उसको निड, सेन्सरी निड्सहरू एकदमै धेरै छ उसलाई भने चाहिँ स्पेसल स्कुलको पनि जरुरी छ। तर हामीले स्पेसल स्कुललाई मात्र फोकस गरेर चाहिँ हुँदैन है, हामीले एउटा इन्क्लुजिभ स्कुल पनि बनाउन चाहिँ जरुरी छ। अहिले इस्यु नै त्यही भइरहेछ क्या, हामीले पेरेन्ट्ससँग कुरा गर्दा मेन कन्सर्न के भन्दाखेरि चाहिँ स्कुलको, किन भन्दा बच्चालाई लिनै मान्दैन, बच्चा छुकछुक गर्यो भन्छ, बच्चाले बिहेभियर देखायो भन्छ, तपाईँको बच्चालाई त अटिजम रहेछ हामी लिँदैनौँ भनेर भनिराख्नु भएको हुन्छ कि स्कुलहरूमा। तर जो चाहिँ त्यता इन्टिग्रेट हुन सक्नुहुन्छ बच्चाहरू, उहाँहरूलाई त इन्क्लुजिभ स्कुलमा इन्क्लुजिभ वेमा चाहिँ उहाँहरूलाई राख्न सक्यो भने राम्रो हो नि त। तर जसको निड धेरै छ, सपोर्ट धेरै चाहिन्छ, उहाँहरूलाई स्पेसल स्कुलको पनि जरुरत चाहिँ हुनसक्छ।
ए ल, अब हामी यसो गरौँ न, जस्तो ल मानौँ कुनै एउटा मदर छ फादर छ होइन, उसलाई चाहिँ ए ल मेरो बच्चालाई अटिजम छ कि क्या हो भन्ने लागेको छ भने अब त्यसपछिको स्टेप चाहिँ के हुन्छ म्याम?
अब त्यसको
उसलाई जम्मा साइन मात्र ए हो कि क्या हो भन्ने लाग्यो भने अब चाहिँ के गर्ने?
हो, अब हो कि क्या हो भन्ने लाग्न चाहिँ आजकल मोबाइलले पनि होइन, सोसियल मिडियाले पनि एकदमै हेल्प गरेको छ। नभए पहिला पहिला त के हो के हो भनेर भनौँ न पेरेन्ट्सहरू एकदमै कन्फ्युज हुनुहुन्थ्यो भने अहिले चाहिँ कन्फ्युजन त छ, तर कहाँ जाने भन्ने पनि उहाँहरूले कति केसमा चाहिँ थाहा छ होइन। जस्तै उहाँहरू पहिला पिडियाट्रिसियनकोमा जान सक्नुहुन्छ, पिडियाट्रिसियनले अब्जर्भ गर्न सक्नुहुन्छ, होइन। यदि उहाँहरू ट्रेन्ड डायग्नोस्टिसियन होइन भने उहाँहरूले रेफर गरिदिनुहुन्छ, जसले डायग्नोसिस गर्नुहुन्छ उहाँहरू कहाँ रेफर गर्नुहुन्छ। सो हाम्रो केसमा चाहिँ हाम्रो साइकोलोजिस्टहरू कहाँ आउनुहुन्छ होइन, बच्चाहरू डायग्नोस्टिसियनहरू कहाँ आउनुहुन्छ। अनि उहाँहरूले चाहिँ हाम्रो यो डायग्नोसिसको केस चाहिँ अरू जसरी लेखेर होइन, क्वेसन सोधेर मात्र हुँदैन। यसमा अघि भनिहालेँ, अब्जर्भेसन बेस्डमा हुन्छ, एक्टिभिटी बेसिसमा हुन्छ होइन। बच्चासँग डायग्नोस्टिसियनले खेल्नुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ, कम्युनिकेट गर्नुहुन्छ होइन, अब्जर्भ गर्नुहुन्छ, त्यो आधारमा चाहिँ डायग्नोसिस गरिन्छ र साथसाथै पेरेन्टसँग पनि प्रश्नहरू चाहिँ सोधिन्छ र डायग्नोसिस भयो, अब के गर्ने भन्ने कुरा हुन्छ होइन। अब अहिले चाहिँ प्रायः जसोमा रेफरल सिस्टम भएको भएर चाहिँ अब यसपछि चाहिँ उसलाई के के निड चाहिन्छ, उसको निड के के हो, उसलाई के के खालको सर्भिस चाहिन्छ, उसलाई ओटी चाहिन्छ कि अकुपेसनल थेरापी चाहिन्छ कि उसलाई होइन, यो फिजियोथेरापीहरू चाहिन्छ कि उसलाई बिहेभियर थेरापी चाहिन्छ, स्पिच थेरापी चाहिन्छ, के चाहिन्छ, त्यो अनुसार चाहिँ उहाँहरूलाई रेफर गरिदिनुहुन्छ। र साथसाथै चाहिँ पेरेन्ट चाइल्ड ट्रेनिङ चाहिँ लिनुपर्छ है, तपाईँले पनि आफ्नो बच्चासँग काम गर्न सिक्नुपर्छ, कसरी बच्चालाई चाहिँ अगाडि बढाउने, कसरी उसलाई सिकाउने, आफू कसरी सिक्ने भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ है भनेर चाहिँ एउटा पेरेन्ट चाइल्ड ट्रेनिङ भनेर यो चाहिँ 3-3.5 महिनाको ट्रेनिङ हुन्छ, त्योसँग पनि रेफर गराउनुहुन्छ। अब I don't know सबै केसमा के छ, हाम्रो अर्गनाइजेसनको केसमा चाहिँ त्यो त्यतै नै अर्गनाइजेसनभित्र नै डिफ्रेन्ट रेफरल भएको भएर चाहिँ त्यसरी हुन्छ।
जस्तै म्याम, अब म थोरै हजुरले काटिहालेँ होइन, जस्तै अब के पैसा कुरा गरौँ होइन, पैसा पनि लाग्छ यो ट्रेनिङहरू गर्दाखेरि के?
अभियसली त्यो त अब त्यही नै अहिले एकदमै गाह्रो कुरा के।
पैसा छैन भने फेरि अब
अघि मैले भने नि, सर्भिस भनेको चाहिँ प्रिभिलेजको बेसिसमा मात्र हुनु भएन। अब अहिले यो अर्बन सेटिङको लागि आउटरिच छ होइन,
किनभने सुन्नु म्याम, जस्तै अब भनौँ काठमाडौँको लागि त जसले अफोर्ड गर्ला, तर गाउँ गाउँमा त
अहिले रुरल आउटरिच चाहिँ छैन कि त उहाँहरू त्यहाँबाट काठमाडौँ आउनु पऱ्यो, गाउँबाट काठमाडौँ आउनु पऱ्यो, त्यसमा ट्राभल कस्ट लाग्यो, त्यसमा यता आएर भाडामा बस्नु पऱ्यो, 3-3.5 महिना बस्नु पऱ्यो बच्चाले त्यो सर्भिस नपाउन्जेल होइन। अहिले चाहिँ त्यो एकदमै गाह्रो छ कि, अनि रुरल आउटरिच छैन, लो फाइनेन्सियल ब्याकग्राउन्ड भएको मान्छेहरूलाई अझै पनि पहुँच चाहिँ छैन। सो भने नि मैले, यो सर्भिस भनेको चाहिँ प्रिभिलेज बेस्ड नभइकन एक्सेसिबल हुनुपर्छ होइन, कोअर्डिनेटेड हुनुपर्छ, सबैको पहुँचमा पुग्नुपर्ने हुनुपर्छ, जुन चाहिँ अहिले ल्याकिङ छ। सो एउटा मात्र अर्गनाइजेसनले त्यस्तो गरेर पनि म गर्छु भनेर पनि आँट्न सक्दैन कि यो कुरामा होइन, कि त रेसिडेन्सियल प्रोग्रामै ल्याउनु पर्ने हुन्छ, जुन पोसिबल हुँदैन नि त हरेक अर्गनाइजेसनलाई। सो त्यसमा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुनसक्छ कि, जस्तै फाइनेन्सियल ब्याकग्राउन्ड राम्रो छ, काठमाडौँकै मान्छे हो, काठमाडौँमा एकदमै धेरै अर्गनाइजेसनहरूले अहिले काम गरिरहेछ भने उसले इजिली पाउँछ, तर what about others होइन, अरूको लागि चाहिँ कसरी यस्तो सर्भिसेसहरू प्रोभाइड गरिदिने त। अब अहिले चाहिँ अटिजम केयर नेपालको पनि अलिअलि सर्भिसेस चाहिँ बाहिरसम्म पनि पुगेको छ। यहाँबाट तालिम लिएर गएको व्यक्तिहरूले चाहिँ यो पिसिटिपी होइन, पेरेन्ट चाइल्ड ट्रेनिङ चाहिँ चलाइरहनु भएको छ, तर डायग्नोसिसको लागि एट the and Kathmandu नै आउनु पर्यो भने त उहाँहरूले पनि त एकदमै फाइनेन्सियल बर्डन भयो नि त।
अनलाइन चाहिँ हुन्छ त डायग्नोसिसहरू चाहिँ?
अनलाइन चाहिँ नेपालमा मैले अझसम्म थाहा पाएको छैन, अनि अलिकति डिफिकल्ट पनि हुनसक्छ, इभन सबै केसमा यो फिजिबल नहुन सक्छ।
किन म्याम, त्यो के भयो?
अब यस्तो हुन्छ, बच्चासँग डाइरेक्ट इन्टरेक्ट गर्नु परिरहेको हुन्छ, भिडियो कलमा बच्चाले इन्टरेक्ट नगरिदिन सक्छ, नखेलिदिन सक्छ, अब्जर्भ गर्नु पर्यो, उसले के के बिहेभियर देखाइरहेछ, उसले के के गरिरहेछ, के के साइन्सहरू देखाइरहेछ, उसले कुन कुन क्राइटेरिया मिट गर्यो गरेन, त्यो त फिजिकल्ली नै एकदमै फिजिबल भयो नि त अनलाइन भन्दा पनि।
बडी ल्याङ्ग्वेज पनि अब्जर्भ गर्नु
सो अनलाइन पनि पोसिबल नहोला। अब बाहिरतिर धेरै टेलिहेल्थ भनेर पनि चलाइएको छ होइन, अनलाइन डायग्नोसिसहरू पनि हुन्छ हुन त, तर अब नेपालको केसमा चाहिँ अब ट्रेन्ड प्रोफेसनल्स नै धेरै छैन र प्रोफेसनल्सहरूमा पनि एउटा बर्डन छ, बर्नआउटको इस्यु छ होइन, किनभने एकदमै धेरै क्लाइन्ट्सहरू मिट गर्नु परिरहेको हुन्छ सर्ट टाइममा। अब जब कि पर डे दुईवटा गर्न पनि गाह्रो हुन्छ, किनभने यो चाहिँ 1, 1.5, कहिलेकाहीँ 2 आवर्ससम्मको पनि जान्छ यो डायग्नोसिस होइन। त्यसपछि रिपोर्ट राइटिङ हुन्छ होइन, अनि मार्किङहरू हुन्छ। मलाई एक्ज्याक्टली म यसमा ट्रेन्ड त छैन होइन, मैले जस्ट मेरो बुझाइअनुसार भनेको। र त्यो गरेर गरिराख्दा अनि बच्चाहरूसँग पनि काम गर्दा अनि पेरेन्ट्सहरू रुनुहुन्छ कति केसमा होइन, पेरेन्ट्सहरूलाई स्पेसली उहाँहरूले सोध्नुहुन्छ के छ बच्चालाई भन्दाखेरि, उहाँहरूको बारेमा भन्दा, कन्डिसनको बारेमा भन्दा रुनुहुन्छ, किनभने फर्स्ट टाइम कसैले तपाईँको बच्चालाई चाहिँ यस्तो छ है, त्यही माथि एक्युरेट इन्फर्मेसन छैन, होइन? एकदमै
नेपालमा होइन, वर्ल्डमै छैन एक्युरेट
छैन, होइन? अनि एउटा फियर बेस्ड छ के information, fear based, pity based। ला, यसलाई त यस्तो भयो, उसको बच्चालाई त यस्तो भएछ, ल अब उसको चाहिँ जिन्दगी नै बर्बाद भयो भन्ने जस्तो एउटा fear based, pity based awareness छ क्या नेपालमा। सो मलाई चाहिँ नेपालमा के हुन जरुरी छ जस्तो लाग्छ भन्दा चाहिँ फियर बेस्ड, पिटी बेस्ड नभएर चाहिँ एउटा एक्युरेट अवेरनेस, जहाँ चाहिँ inform, practical understanding based awareness चाहिँ हुन चाहिँ एकदमै जरुरी छ, होइन? अब त्यही अब रुरल आउटरिचको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो विभिन्न प्राइभेट अर्गनाइजेसनले मात्रै यसमा काम गरेर हुँदैन, कोलाबोरेटिभ हुनुपर्छ, होइन? गभर्मेन्टसँग कोलाबोरेटिभ वेमा काम गर्नुपर्छ, जुन अब हामीले पनि ट्राई गरेको थियौँ यो अटिजम डिरेक्टिभ बनाउन। त्यसपछि अब जेनजी भएपछि सबै, जेनजी आन्दोलनपछि सबै हो नि त, चेन्ज भयो। अब अहिले नयाँ सरकार हुनुहुन्छ, होपफुल्ली, होइन, उहाँहरूले पनि यो बारेमा सोचेर अलरेडी नै यसमा इन्भल्भ भएको अर्गनाइजेसनहरूसँग कोलाबोरेसन गरेर कसरी चाहिँ गाउँ गाउँमा चाहिँ सर्भेलेन्सको कुरा, डायग्नोसिसको कुरा ल्याउन सकिन्छ भनेर चाहिँ I think पोलिसीमै इन्टिग्रेट गर्न सक्यो भने र अर्गनाइजेसनहरूको लागि पनि एउटा क्राइटेरिया राखिदियो भने चाहिँ I think helpful हुन्छ होला।
जस्तो हजुरले भन्नु नि त, जिन्दगी बर्बाद हुन्छ कि भन्ने जस्तो कुराहरू, होइन? जिन्दगी चाहिँ बर्बाद भएको हो कि होइन त?
अब त्यही, यो चाहिँ एउटा मिसकन्सेप्सन, पपुलर मिसकन्सेप्सन चाहिँ के हो भन्दा अटिजम भएको बच्चाले चाहिँ सिक्न सक्दैन, होइन? उसले चाहिँ कम्युनिकेट गर्न सक्दैन, उसको चाहिँ पछि गएर मिनिङफुल लाइफ चाहिँ उसले बाँच्न सक्दैन भन्ने जुन मिसकन्सेप्सन छ नि, त्यो चाहिँ एकदमै गलत हो, होइन? बच्चाले अथवा व्यक्तिले सही सपोर्ट पाउनुभयो भने, होइन, बेलैमा सही सपोर्ट पाउनुभयो भने अवश्य पनि उहाँहरूको कम्युनिकेसनमा इम्प्रुभ हुन्छ, उहाँहरूले चाहिँ मिनिङफुल लाइफ बाँच्न पाउनुहुन्छ। जस्तै अब धेरै रिनाउन्ड पर्सनालिटीहरू हुनुहुन्छ कि अटिजम डायग्नोस, एउटा एकदमै पपुलर भनेको चाहिँ साइकोलोजिस्ट हुनुहुन्छ, I don't know कुन कन्ट्रीबाट चाहिँ, टेम्पल ग्रान्डिन भन्ने चाहिँ साइकोलोजिस्ट हुनुहुन्छ। उहाँ एनिमल साइकोलोजीसँग मोर I think focus हुनुहुन्छ। उहाँ पनि अटिजम डायग्नोस हो क्या। सो उहाँले पनि त गरिरहनु भएको छ। त्यस्तै अरू अरू पनि हुनुहुन्छ जसले गरिरहनु भएको छ, किनभने डिफ्रेन्ट खालको स्ट्रेन्थ हुन्छ क्या उहाँहरूमा, मेमोरीको कुरा, अनेस्टीको कुरा, भिजुअल थिङ्किङको कुरा, होइन, प्रब्लम सल्भिङ डिफ्रेन्ट वेमा हुन्छ उहाँहरूको। यो डिफ्रेन्ट खालको स्ट्रेन्थहरू हुन्छ कि त्यो भन्दैमा उहाँहरूले चाहिँ पछि मिनिङफुल लाइफ बाँच्न सक्नुहुन्न भन्ने चाहिँ हुँदै हुँदैन।
मैले जस्तै यहाँ पछाडि एल्बर्ट आइन्स्टाइनको फोटो राखेको छु क्या, उहाँ पनि लाइक डायग्नोस भएको भनेर चाहिँ मैले भेटाइनँ, तर पनि लाइक अलिकति हो कि क्या हो भन्ने वाला चाहिँ
उहाँलाई पनि भनिन्छ, एलन मस्कलाई पनि भनिन्छ। अब although we don't know about their diagnosis, तर उहाँहरू पनि अटिजम, उहाँहरूले पनि अटिजम छ थियो है भनेर चाहिँ त्यो चाहिँ कुरामा आउँछ। त्यही भएर मैले उहाँहरूको नाम नलिएको, किनभने डायग्नोस हो
होइन, थाहा छैन, होइन म्याम? जस्तै ल भनौँ, यो त स्पेक्ट्रम भयो नि त, होइन? एउटा लोदेखि हाईसम्म हुन्छ नि, होइन? यो भनेको माइल्ड र मोडरेटमा होला। जस्तो हाईको केस गरौँ, हाईको पनि कुरा गरौँ।
हामीले चाहिँ उहाँहरूलाई सपोर्ट कतिको चाहिन्छ, त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै कसैलाई चाहिँ सेन्सरी सपोर्ट धेरै चाहिन्छ, कसैलाई लर्निङमा डिफिकल्टी चाहिन्छ, उहाँहरूको चाहिँ इन्डिभिजुअलाइज एजुकेसन प्लान भनेर बनाइन्छ, होइन? सो हाम्रोमा चाहिँ आरम्भ प्री प्राइमेरी स्कुल भनेर चाहिँ त्यस्तो खालको बच्चाहरूलाई त्यता राख्छौँ र भोकेसनल एजुकेसन भनेर पनि उहाँहरूलाई सिलाइ बुनाइको काम, बेकरीको काम, होइन, त्यो कामहरू चाहिँ सिकाइन्छ हाम्रो केसमा, होइन? हाम्रोमा चाहिँ युजल्ली चाहिँ जसलाई धेरै नै सपोर्ट चाहिन्छ, धेरै डिफिकल्टी छ, उहाँहरू हुनुहुन्छ, होइन? तर अरू खालको बालबालिका, होइन, अरू खालको उहाँहरूलाई धेरै सपोर्ट नचाहिने, उहाँहरूको निड्स भनौँ न डिफिकल्टिज धेरै नभएको केसमा चाहिँ उहाँहरूलाई अरू खालको स्कुलमा पनि इन्टिग्रेट गर्न सकिन्छ र लर्निङमा उहाँहरूलाई इस्यु नै हुन्छ भन्ने छैन, तर केही सपोर्ट चाहिँ उहाँहरूलाई दिनुपर्ने चाहिँ हुन्छ।
जस्तो अब हजुरले अटिजम फिल्डमै काम गरिरहँदाखेरि हुन्छ नि, होइन, अब बच्चालाई देख्दाखेरि अब प्रोफेसनलिजम हामीले त पढ्नु त पढिरहेको र पनि अब बच्चा देख्दा माया पनि लाग्छ नि त, होइन? भने लाइक त्यहाँ हजुरको काममा चाहिँ अब कस्तो फिल हुन्छ, के हुन्छ खासमा चाहिँ?
अब अनेस्टली भन्नुपर्दा चाहिँ I think म 2015मा चाहिँ अटिजम केयर नेपाल सोसाइटीमै एज एन इन्टर्न के, अब रिक्वायरमेन्ट, ब्याचलर्सको रिक्वायरमेन्ट अनुसार इन्टर्नसिप गर्न गएको थिएँ।
ब्याचलर रिक्वायरमेन्ट भन्नाले कुन, त्यो फर्स्ट इयरवाला?
सेकेन्ड इयरमा थियो हाम्रो चाहिँ, जुनमा चाहिँ सम आवर्स चाहिँ हामीले फुलफिल गर्नु कलेजले हालिदिनेवाला।
कलेजले हालिदिने वाला?
अनि हामीले चाहिँ आफै अब अहिले जस्तो थिएन कि हाम्रो पालोमा भनौँ न, हामीले आफै नै गएर खोज्नुपर्ने। अहिले पनि अब I don't के छ होइन, तर कलेजले गरिदिन्छ नि त, कलेजले नै अर्गनाइजेसन खोजिदिनुहुन्छ होला प्रायः जसो होइन।
हामीलाई चाहिँ कलेजले नै हाल्छ।
हाम्रो केसमा चाहिँ हामीले नै खोज्नुपर्ने हुन्छ कि होइन। अनि हामीले गएर खोज्दाखेरि नजिकको भने गैरीधाराको थियो होइन, अटिजम केयर नेपाल सोसाइटी भन्ने थियो। फर्स्ट टाइमै जस्तो थियो हाम्रो लागि, त्यो नयाँ टर्म नै थियो भनौँ न। त्यहाँ गएर काम गर्दाखेरि चाहिँ उहाँहरूको निड नै अर्कै हुँदो रहेछ भन्ने लाग्थ्यो कि। अनि अलिकति डर जस्तो पनि लाग्थ्यो, किनभने थाहा थिएन नि त कसरी काम गर्ने, उहाँहरूलाई कसरी सहज पार्न सकिन्छ भन्ने नै थाहा थिएन कि हामीलाई। तर अब बिस्तारै त्यहाँ पनि सिक्दै गयो। त्यसपछि चाहिँ अनि बल्ल म साइकोलोजी पढ्छु है, मैले त्यतिखेर सोसियल वर्क मात्र पढ्थेँ, अनि बल्ल चाहिँ साइकोलोजीमा इन्ट्रेस्ट हुन थालेँ। मेरो चाहिँ मेन अटिजममै काम गर्छु भनेर थियो, तर बिचमा म यताउता भनौँ न डिस्ट्र्याक्टेड भएँ। तर फर्चुनेटली भन्नुपर्दा मास्टर्स पढ्दा चाहिँ हाम्रो जो रिसर्चको म्याम हुनुहुन्थ्यो, उहाँ चाहिँ यही अटिजम केयर नेपाल सोसाइटीमै काम गर्नुहुन्थ्यो र यस्तो भ्याकेन्सी छ भनेर भन्नुभयो, उहाँले सेयर गर्नुभयो क्लासमा र हामीले गर्दाखेरि चाहिँ म पनि त्यसमा चाहिँ छानिन पुगेँ भनौँ न। र इन्टेन्सिभली काम भनेको अहिले नै गरिरहेको हो कि होइन, डाइरेक्टली सबै अटिजम भएको अब हाम्रो संस्थाकै बच्चाहरूसँग काम नगरे पनि हामी चाहिँ जो बच्चाहरूलाई अब्जर्भ गर्न जान्छौँ होइन, डेभलपमेन्टल डिले अथवा सोसल कम्युनिकेसनमा डिफिकल्टिज भनेर हामीले जसलाई अब्जर्भ गर्न जान्छौँ, त्यो हेर्दाखेरि चाहिँ अब हामी त अर्बन, सेमी अर्बन, रुरल तिनटै ठाउँमा पुगेको हुन्छौँ क्या। अनि अर्बन एरियाको केसमा त अलिकति भयो भने उहाँहरूलाई चाहिँ इन्फर्मेसन हुन्छ, डायग्नोसिस पुगिसकेको हुन्छ होइन, सर्भिस लिइसक्नु भएको हुन्छ। र यता सेमी अर्बन र रुरलको केसमा नि कतिले त लिनु पनि भएको थियो, तर कति चाहिँ अन्जानै हुनुहुन्थ्यो क्या यो बारेमा, मेरो बच्चालाई के छ भन्ने नै थाहा हुन्न, डायग्नोसिसै छैन, र तैपनि आफ्नो बच्चामा चाहिँ कुनै डिफ्रेन्स चाहिँ देखिरहनु भएको छ क्या। तर अब होला नि त बिस्तारै एज त हो, सानो बच्चा त छ भन्ने सोच्नुहुन्थ्यो कि उहाँहरूले। अनि त्यो हेर्दा चाहिँ आफैलाई पनि अब हामीले डाइरेक्टली पनि भन्न मिल्दैन कति केसमा होइन, पेरेन्टले कस्तो खालको रियाक्सन दिनुहुन्छमा पनि हामीले हेर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ बच्चामा चाहिँ यसो यसो डिले चाहिँ छ कि जस्तो लाग्यो भन्ने कुरा चाहिँ हामीले गर्छौँ कि। अनि त्यो हुँदाखेरि चाहिँ पेरेन्टहरू एकदमै इमोसनल हुनुहुन्छ कि।
त्यति बेला तपाईँलाई चाहिँ कस्तो फिल हुन्थ्यो?
त्यही अब स्पेसली त इमोसनल हुनुको रिजन चाहिँ के पनि हुन्छ भन्दा, मेरो बच्चालाई यस्तो भयो त भइहाल्यो, फाइनेन्सियली पनि मलाई एकदमै गाह्रो छ, मैले कसरी सपोर्ट लिने, मैले अब ट्रेनिङ कसरी लिने, मैले डेली अलाउन्स छ मेरो, डेली मैले वेज लिन्छु, मैले एक दिनको छोडेँ भने मेरो भनौँ न एक दिनको खाने कुरै रोकिन्छ, मैले कसरी चाहिँ यो छोडेर ट्रेनिङतिर आउने त भनिराख्दा चाहिँ हामी एकदम हेल्पलेस फिल गर्छौँ कि होइन। अब कसरी चाहिँ उहाँहरूलाई हेल्प गर्ने त होइन, हामीले अब केही गर्नै नसकेको जस्तो हेल्पलेस जस्तो फिल गर्छौँ कि। अनि कति केसमा त पेरेन्टले बरु जसरी पनि गरौँला हामी सपोर्ट लिन्छ भनेर छ। अनि हाम्रो अर्गनाइजेसनमा पनि के हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ अब यदि एकदमै गाह्रो छ भने तपाईँले ओडाबाट केही सिफारिसहरू ल्याउनु हो भने त्यहाँ सपोर्टहरू पनि कुनैले कुनै खालको हुन्छ होइन, त्यो चाहिँ हेल्पफुलै हुन्छ। तर सबैलाई पनि त्यो गर्न पोसिबल नभइराख्दाखेरि चाहिँ हामी चाहिँ एकदमै हेल्पलेस कि आफ्नै पैसा युज गर्न पनि एथिकली पोसिबल हुँदैन र उहाँहरूलाई यत्तिकै छोडिदिन पनि बच्चाले सपोर्ट पाउँदैन भनेर एकदमै गाह्रो हुन्छ। तर अब प्रोफेसनली हामीले डिल गर्नु पर्दाखेरि चाहिँ, प्रोफेसनली काम गर्नुपर्दा चाहिँ अहिले चाहिँ फर्चुनेटली हाम्रो यो प्रोजेक्टले गरेर चाहिँ फ्री सर्भिस छ, फ्री ट्रेनिङ छ होइन, त्यसमा चाहिँ तपाईँ आइदिनुहोस्, हामीले चाहिँ कुनै खालको टोकन अफ पार्टिसिपेसन भनेर चाहिँ हामीले केही अमाउन्ट पनि दिन्छौँ तपाईँलाई भनेर छ। तर अब अहिले त यो प्रोजेक्टले हेल्प गरिरहेछ र हामीले गर्न सकिरहेको छौँ होइन। तर यसमा चाहिँ अब I think government intervention पनि चाहिन्छ, गभर्मेन्ट पनि आफै इन्टिग्रेट हुनुपर्ने हुन्छ यसको केसमा, नभए हामी त्यही हो कि गयो हेल्पलेस फिल गर्यो, त्यही नै छ।
त्यो बिटर ट्रुथ त्यही नै हो अब।
त्यही नै हो।
ए ओके, त्यसो भने अलिकति गाह्रै छ।
एकदमै गाह्रो छ पेरेन्टलाई। सबैभन्दा यो अटिजमको इमोसनल र अनसिन जर्नी भनेकै पेरेन्टको भयो क्या। एकदमै उहाँहरू पनि एकदम हेल्पलेस फिल गर्नुहुन्छ, कहाँ जाने के जाने गर्ने भन्ने नै उहाँहरूलाई आइडिया भइरहेको हुँदैन कि। अझ अहिले सोसियल मिडिया छ र धेरै कुरा उहाँहरूले खोजेर पनि हेर्नुहुन्छ, तर खोजेर हेर्दाखेरि पनि त्यसमा समस्याहरू के उहाँहरूले नभएको, अब अहिले धेरै मिसकन्सेप्सन्सहरू छ होइन, त्यो कुराहरू रङ डायग्नोस हुने मात्र केस नभएर चाहिँ पेरेन्टले आफैमा गिल्ट लिनुहुन्छ कि अनलाइन हेऱ्यो भने त कति कुरा होइन, यो यो कारणले अटिजम हुनसक्छ, पेरेन्टले समय नदिएको, मोबाइल दिएको होइन।
रङ डायग्नोस होला होइन?
त्यो हुँदा चाहिँ एउटा कुरा चाहिँ बच्चामा डायग्नोसिस हुन अथवा अर्ली आइडेन्टिफिकेसन हुन एउटा बाधा त पर्छ नै यो रङ मिसकन्सेप्सनले गरेर। साथसाथै चाहिँ पेरेन्टप्रति पेरेन्टको जुन गिल्ट होइन, एङ्जाइटी, स्ट्रेस चाहिँ अझै बढाइदिन्छ कि यसले गरेर। So accurate information, right information होइन, ट्रेन्ड प्रोफेसनल्स, यो चाहिँ एकदमै जरुरी छ यसको लागि चाहिँ।
हजुरहरूले चाहिँ भने अटिजम मात्र हेर्नुहुन्छ कि अरू थोरै अरू पनि हेर्नुहुन्छ कि के छ?
हामीले चाहिँ अटिजम, अब हाम्रो संस्थाले चाहिँ अटिजम हो हेर्ने होइन, हाम्रो प्रोजेक्टले चाहिँ अटिजम भन्दा पनि हामीले भने नि मैले अघि न्युरो डेभलपमेन्टल डिले र social communication difficulty, social communication and attention difficulty भनेर यो दुइटामा चाहिँ काम गर्छ। अब न्युरो डेभलपमेन्टल डिले भन्नाले चाहिँ उसको माइलस्टोन्समा डिले हुनु होइन, त्यो चाहिँ अटिजमको वान अफ the sign पनि हुनसक्छ। तर अरू केसमा अरू टाइपको न्युरो डेभलपमेन्टल डिसेबिलिटीहरूमा, लर्निङ डिसेबिलिटीहरूको कुरा आउनसक्छ, त्यसमा पनि आउन सक्छ कि यो डिफिकल्टिजहरू होइन।
ओके, एउटा छोटो सानो इक्जाम्पलबाट हामी बुझौँ ल। यो तारे जमिन पर मुभीमा छ नि होइन, इसान अगस्त्य भन्ने, उसलाई चाहिँ के भएको?
उसलाई अब मैले डायग्नोस गर्न त मिलेन,
मिलेन होइन, मुभीमा भनेको
तर अब मुभीमा भने अनुसार चाहिँ उसलाई कुनै फर्म अफ लर्निङ डिसेबिलिटी चाहिँ छ।
या डिस्लेक्सिया समथिङ के भन्ने?
हजुर, डिस्लेक्सिया, डिस्ग्राफिया भनेर different type of learning disability हुन्छ होइन। सो उसलाई चाहिँ यो लर्निङ डिसेबिलिटी भनेर चाहिँ त्यता पोर्ट्रे गरिएको छ होइन।
त्यो र अटिजममा फरक के छ त्यो पनि
अब यस्तो हो, त्यो पनि one of the form of neuro developmental disability हो है। अटिजम पनि one of the form of type of neuro developmental disability हो। अटिजम भएको व्यक्तिलाई लर्निङ डिफिकल्टी हुनसक्छ तर नहुन पनि सक्छ है। तर लर्निङ डिसेबिलिटी भएको मान्छेलाई अटिजमै हुन्छ भन्ने चाहिँ छैन।
अघि जस्तो भन्नु तपाईँले होइन, उनीहरूले ल ट्रिटमेन्ट पायो भने त ल ठिकै छ, किनभने अर्गनाइजेसनले हेल्प गरिरहेछ भन्ने कुरा होइन। अब हामी लाइक फ्युचरको कुरा गरौँ होइन, ल पाएन भने अब के हुन्छ म्याम?
पाएन भने यस्तो भयो, अब मेन त पेरेन्टले कसरी सपोर्ट गर्ने उसलाई।
मैले भन्न खोजेको ल मानौँ अहिले त गभर्मेन्टले फन्ड गरेर या युके बेस्ड फन्ड भएर अहिले काम गरिरहेछ अर्गनाइजेसन भने, अनि हजुर भनेअनुसार लाइक नेपालको फर्स्ट हो, सो अहिले त्यस्तो धेरै त छन् कि मात्र
अर्गनाइजेसनहरू छ अहिले एकदमै थुप्रै अर्गनाइजेसन जसले चाहिँ डायग्नोसिस गर्ने, थेरापी गर्ने, ट्रेनिङहरू प्रोभाइड गर्ने अहिले एकदमै धेरै अर्गनाइजेसनहरू छ। सो यसलाई पनि अब कसरी चाहिँ गरिरहेछ त होइन, मनी ओरिएन्टेड मात्र भएर गरिरहेछ कि सर्भिस ओरिएन्टेड भएर गरिरहेछ भनेर गभर्मेन्टले पनि एउटा भनौँ न क्राइटेरिया उसले मिट गरेछ कि छैन भनेर हेर्न चाहिँ जरुरी छ। जस्तै हस्पिटल्सहरूमा त्यो छ नि त होइन, यस्तो यस्तो क्राइटेरिया चाहिँ हस्पिटलले मिट गर्नुपर्छ भनेर छ नि त। त्यस्तै यसमा पनि I think एउटा क्राइटेरिया चाहिँ मिट गर्नुपर्छ भनेर चाहिँ सर्टेन क्राइटेरिया चाहिँ गभर्मेन्टले पनि गरिदिनुपर्छ जस्तो लाग्छ। किनभने यो पनि हेल्थ सेक्टरमै इन्टिग्रेट हुने कुरा हो, यो हाम्रो फ्यामिलीको कन्सर्न मात्र होइन कि यो चाहिँ एउटा होल स्टेटको कन्सर्न भयो, पब्लिक हेल्थको कुरा, शिक्षा, अब स्वास्थ्यदेखि लिएर समावेशिता, यो सबै कुरा यसमा इन्टिग्रेट गर्नुपर्ने हुन्छ क्या। तर अहिले अब अर्गनाइजेसन कसरी सञ्चालन भइरहेको छ त भन्ने कुरा हेर्ने गाइडेन्स, अब गाइडिङ बडी नै छैन कि। सो त्यो पनि गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
मैले अघि एउटा छुटेको छ क्वेसन, ठ्याक्कै अहिले सम्झेँ होइन। लाइक हामीले बायोलोजिकल एस्पेक्ट त हेऱ्यौँ हामीले होइन, अब इन्भाइरोमेन्टल एस्पेक्ट चाहिँ अटिजमलाई चाहिँ कतिको ट्रिगर गर्छ म्याम?
जस्तै इन्भाइरोमेन्टल भन्नाले?
भनौँ केही ट्रमा भयो, एक्सटर्नल केही, ल मानौँ जेनजी आन्दोलन या त्यस्तो कुरा, इन्टरजेनेरेसनल ट्रमा भन्ने जस्तो मैले ट्रमाको सेसन गरेको थिएँ।
त्यस्तोले त I don't think त्यो कुरा हुन्छ होइन। अहिलेसम्म अब भनौँ न यो कारणले हुन्छ भन्ने नै छैन नि त। सो मैले इन्भाइरोमेन्टल फ्याक्टर जस्तै अब यो जेनेरेसनल ट्रमाले गरेर चाहिँ अटिजम हुन्छ भनेर चाहिँ भन्न सक्दिनँ मैले होइन। तर डिफ्रेन्ट इन्भाइरोमेन्टल फ्याक्टर्सहरू जस्तै अब जुन पल्युसनहरूको कुरा भयो होइन, अथवा अरू खालको पेस्टिसाइड्सहरू अनि अरू खालको पोइजनस इन्भाइरोमेन्टमा युज हुने कुराहरू भयो, त्यो कारणले चाहिँ त्यो चाहिँ रिस्क फ्याक्टर हुनसक्छ होइन। तर अब आन्दोलन भएर चाहिँ अटिजम ट्रिगर हुने, अटिजमको चान्सेस चाहिँ बढी हुने त्यस्तो चाहिँ अहिलेसम्म पनि रिसर्चले चाहिँ त्यस्तो बताएको चाहिँ छैन।
जस्तै अब अटिजम भएको बच्चा छ होइन, उसलाई यतिकै स्ट्रगल गर्न त गाह्रो भइरहेको हुन्छ भने पेरेन्ट्सलाई चाहिँ के टेक ओभर छ म्याम जस्तै यो आजको पडकास्टबाट?
त्यही अब पेरेन्टले यदि यो हाम्रो कन्भर्सेसन सुनिराख्नु भएको छ भन्दा भने चाहिँ मैले के भन्न चाहन्छु भन्दा चाहिँ यदि तपाईँहरू आत्तिराख्नु भएको छ अथवा एकदम ओभरवेल्म फिल गरिराख्नु भएको छ भने चाहिँ तपाईँले के जान्न जरुरी छ भन्दाखेरि चाहिँ तपाईँले सबै कुरा अहिले नै बुझिहाल्नुपर्छ, बच्चाको के भइरहेछ भनेर अहिले नै बुझिहाल्नुपर्छ भन्ने छैन र पर्फेक्ट हुनुपर्छ भन्ने पनि छैन। तर के महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ बच्चालाई कसरी सपोर्ट दिइराख्नु भएको छ होइन, बच्चाको लागि नयाँ कुरा सिक्नु, उसलाई बुझ्न ट्राई गर्नु, कम्प्यासनेट साथ उसलाई सपोर्ट गर्नु, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र अब यदि साँच्ची नै तपाईँलाई गाह्रो भइरहेछ, एकदम आत्तिरहनु भएको छ, के गर्ने भनेर एकदमै एङ्जाइटी भइरहेछ, स्ट्रेस भइरहेछ, तनावमा हुनुहुन्छ भने चाहिँ I think परामर्श होइन, काउन्सिलिङ सर्भिस पनि तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ।
फेरि पैसा लाग्छ नि त, त्यो पनि अर्को प्रब्लम छ।
लाग्छ, लाग्न त अब यस्तो छ, कति अर्गनाइजेसनहरूले चाहिँ आफै पनि एउटा not formal counselling, तर के भइरहेछ भन्ने कन्फ्युजन छ नि त, त्यसको लागि नै एउटा कन्सल्टेसन जसरी चाहिँ एटलिस्ट हाम्रो अर्गनाइजेसनमा त्यो छ है। फर्स्ट टाइम बच्चालाई डिफ्रेन्सेस देखियो, अब त्यता चाहिँ सर्भिस लिन आउनुभयो भने कन्सल्टेसन भनेर चाहिँ सम मिनट्सको हुन्छ। त्यसमा चाहिँ अब पेरेन्ट्ससँग बसेर कोही एकजना इन्डिभिजुअलले चाहिँ कुराकानी गर्ने होइन, र हाम्रोमा चाहिँ पेरेन्टहरू पनि हुनुहुन्छ, त्यो कारणले चाहिँ पेरेन्टहरूले पनि बसेर कुराकानी गर्दा चाहिँ यसले एकदमै महत्त्वपूर्ण, एकदमै हेल्प चाहिँ हुन्छ उहाँहरूलाई।
अटिजम भएकोले चाहिँ एउटा स्पेसिफिक कुरामा चाहिँ धेरै ध्यान दिन्छ भन्नुभयो नि, त्यो चाहिँ लाइक बायोलोजिकल्ली नै ट्रिगर गरेर गर्छ कि कुनै के अरे कुनै इन्ट्रेस्ट भएको फिल भएर हुन्छ कि कसरी?
जस्तै मैले अलिकति बुझिनँ, मतलब कसरी स्पेसिफिक कुरामा ध्यान दिन्छ?
मतलब लाइक अब एउटालाई चाहिँ अब साइन्स मनपर्छ, इङ्ग्लिस चाहिँ गाह्रो भइरहेको हुन्छ।
ए हजुर, अँ।
लाइक साइन्सतिर बढी इन्ट्रेस्ट भएर हो कि बायोलोजिकल्ली नै के भएर चाहिँ उसलाई त्यो फिल्डमा?
उसलाई साइन्स मनपर्छ भन्दा पनि ऊ चाहिँ कुनै सब्जेक्टमा अथवा कुनै कुरा, स्कुल मात्र सब्जेक्ट, एकाडेमिक मात्र कुरा गरे होइन है। जस्तै क्रिएटिभिटी उसको हाई हुनसक्छ, एकदमै पेन्टिङहरू राम्रो गर्न सक्ने, एकाडेमिकली खासै राम्रो छैन ऊ होइन, अथवा म्याथ्सहरू उसको एकदमै राम्रो छ, नम्बर्सहरू एकदमै राम्रो छ, डिटेल फोकस छ ऊ होइन। यो चाहिँ अब एक्ज्याक्टली के भन्दाखेरि चाहिँ उसको जुन स्ट्रक्चरल डेभलपमेन्ट छ त्यसले नै डिफ्रेन्ट पार्ने हो कि यो कुरा। कोही चाहिँ नम्बर्स प्याटर्न मनपर्छ, कसैलाई प्याटर्न्सहरू मनपर्छ, कोही क्रिएटिभिटीमा फोकस हुनुहुन्छ भने कसैलाई चाहिँ भिजुअल थिङ्किङको कुरा हुन्छ होइन, अथवा हामीभन्दा डिफ्रेन्ट वेमा प्रब्लम सल्भिङ हुन्छ क्या उहाँहरूको।
ब्रेनै अर्कै तरिकाको हुन्छ कि के हो?
अब ब्रेनै अर्कै तरिकाको हुन्छ भन्दा उसको स्ट्रक्चरल डेभलपमेन्ट
स्ट्रक्चर होइन, मैले भनेको चाहिँ ब्रेनको
स्ट्रक्चरल डेभलपमेन्ट चाहिँ डिफ्रेन्ट हुन्छ हामी टिपिकल चिल्ड्रेन भन्दा पनि।
ए, जस्तै अटिजमको टाइप्स पनि हुन्छ, हुँदैन म्याम? जस्तै
अटिजमको टाइप्स हुँदैन, जस्ट अब उसको फङ्सनिङ चाहिँ के छ होइन। प्रायः चाहिँ डिएसएम अनुसार लेभल 1, 2, 3 भन्छ होइन, जुन चाहिँ फङ्सनिङ अनुसार high functioning, low functioning, moderate functioning, high support, low support, moderate support भन्ने कुरा चाहिँ हुन्छ यसमा। हजुर, भन्नु न।
त्यो अटिजम भएकोलाई चाहिँ हाइपर र हाइपर सेन्सिटिभिटी बढी हुन्छ भन्नुभयो नि, त्यो चाहिँ लाइक ब्रेनको डेभलपमेन्टले गर्दा नै हो कि सेन्सरी स्टिमुलेसनै कमजोर भएर?
जस्तै अब हामीलाई चाहिँ एउटा क्लास लिएको थियौँ भनौँ न हामीले होइन, अनि त्यसमा चाहिँ I don't exactly remember त्यो टर्म के थियो, प्रोप्रियोसेप्सन र अर्को चाहिँ के थियो मैले बिर्सेँ होइन। जुन चाहिँ सपोज भनौँ हाम्रो चाहिँ एउटा बक्सा छ भनौँ न, हामीभित्र एउटा बक्स छ होइन, अनि बच्चाहरूभित्र अटिजम भएको व्यक्तिभित्र पनि एउटा बक्स हुन्छ। हामीलाई चाहिँ हाम्रो बक्स चाहिँ यति छ, टिपिकल बक्स होइन यति भयो होइन। हामीलाई चाहिँ यो लाइट्सहरू आइरहेछ, आवाजहरू आइरहेछ, हामी पनि कहिलेकाहीँ कस्तो थाक्छौँ नि एन्ड अफ the डेमा, त्यो हाम्रो फुल ठिक्क भयो यति होइन। तर अटिजम भएको बच्चाको केसमा कसैको केसमा यत्रो बक्स हुन्छ भने कसैको केसमा यत्रो बक्स हुन्छ। यत्रो बक्स भएको केसमा हामीले जति सेन्सरी इन्फर्मेसन लिन्छौँ नि इन्भाइरोमेन्टबाट, सेन्सरी इन्फर्मेसन भन्नाले आँखाबाट हामीले लिन्छौँ, कानबाट हामीले सुन्छौँ, स्किनबाट हामीले टेक्स्चरहरूको थ्रुबाट लिन्छौँ, स्मेलबाट लिन्छौँ होइन। त्यो कुरा चाहिँ यत्रो बक्सा भएको बच्चालाई त अभियसली छिटो भरिन्छ, छिटो भरिएपछि के हुन्छ, ओभरलोड हुन्छ उसलाई, उसलाई गाह्रो हुन्छ। जस्तै ठुलो बक्स भएको केसमा उसलाई सेन्सरी निड उसको बढी हुन्छ नि त, उसले त्यो सिक गरिरहेको छ क्या, यसरी छामिरहने, टेक्स्चरहरू छामिरहने, त्यो लाइटमा आँखा यस्तो गाडेर हेर्ने, सनमा डाइरेक्ट यसरी हेर्ने होइन। अनि ठुलो आवाज भनौँ न ऊबाट आइरहेछ ठुलो आवाज होइन, जहाँ आवाज आइरहेछ कान यसरी लग्ने, त्यस्तो हुनसक्छ कि। एकदम राम्रो क्वेसन हो होइन।
त्यो चाहिँ डिफ्रेन्ट गरी हुन्छ। त्यही भएर नै हामीले स्पेक्ट्रम भन्छौँ, होइन।
ए, अब लाइक हामी एन्डमा त आइसक्यौँ, होइन? लाइक हजुरलाई केही छुटेको जस्तो लागेको कुरा केही छ?
त्यस्तो त केही छैन। त्यही अब हामीले चाहिँ I think मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ कस्तो खालको अप्रोच हुनुपर्छ जस्तो लाग्छ भन्दा चाहिँ अब पहिला चाहिँ एकदमै यो डिस्कसन, कन्ट्रोभर्सी होइन, ट्रिटमेन्ट भर्सेस एक्सेप्टेन्स मेथड पर्सपेक्टिभको कुरा धेरै हुन्थ्यो, होइन। ट्रिटमेन्टमा चाहिँ के हुन्थ्यो भन्दा बच्चालाई चाहिँ कसरी अरू बालबालिकाहरू होइन जस्तो बनाउने, उसलाई चाहिँ कसरी उसको साइन्सहरू घटाउने भनेर चाहिँ एउटा गोल हुन्थ्यो भने एक्सेप्टेन्समा चाहिँ के हुन्थ्यो, एक्सेप्टेन्स पर्सपेक्टिभमा भनेको चाहिँ यो चाहिँ उसको एउटा विविधता हो भन्ने रूपमा चाहिँ हेरिन्थ्यो, होइन। तर पर्सनल्ली मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ एउटा एथिकल र ब्यालेन्स अप्रोच चाहिँ हुन जरुरी छ। जस्तै बच्चालाई जहाँ जहाँ चाहिँ सपोर्ट चाहिन्छ, जस्तै स्कुल सपोर्ट चाहिन सक्छ, उसको वेलबिङ सपोर्ट चाहिन सक्छ, सेन्सरीमा सपोर्ट चाहिन सक्छ, होइन, अथवा इमोसन रेगुलेसनमा सपोर्ट चाहिन सक्छ। यो सम्पूर्ण सपोर्टहरू उसलाई दिने। तर अब सपोर्टको अर्थ यो होइन कि उसलाई चाहिँ कसरी कम अटिस्टिक बनाउने, होइन, त्यो चाहिँ हुनु भएन, होइन। उसलाई चाहिँदो सपोर्ट चाहिँ दिनुपर्ने हुन्छ हामीले, तर साथसाथै चाहिँ उसलाई एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट गराउनु पर्ने हुन्छ जहाँ चाहिँ उसलाई एकदमै इजी होइन, अन्डरस्ट्यान्डिङ इन्भाइरोमेन्ट र एउटा इन्क्लुजिभ इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड गर्नुपर्ने हुनसक्छ। जब यो हुन्छ नि तब चाहिँ मेरो बच्चामा के समस्या छ, उसलाई चाहिँ कसरी फिक्स गर्ने मैले, how can I fix my child भन्दा पनि how can I support my child so that my child can grow, connect, belong and live a meaningful life भनेर बल्ल चाहिँ हामीले यो कुरा चाहिँ बुझ्छौँ र यो सिफ्ट जब हुन्छ त्यो चाहिँ एकदमै ट्रान्सफर्मेटिभ हुन्छ र हुन पनि जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै यो अटिजम भनेको फिक्स गर्ने भन्ने कुरा हुँदैन, जस्ट लाइक एडजस्ट र सपोर्ट भन्ने कुरा हुन्छ।
एकदमै उसलाई कसरी सपोर्ट दिने सो that उसले चाहिँ पछि फ्युचरमा राम्रो लाइफ चाहिँ जिउन सक्छ, उसको क्वालिटी अफ लाइफ राम्रो हुनसक्छ, उसको पोटेन्सियललाई हामीले हेर्नु पऱ्यो, स्ट्रेन्थ के छ, ऊ केमा खुसी हुन्छ त, उसले के गर्न सक्छ त भन्ने कुरालाई हामीले हेरेर चाहिँ उसलाई अघि बढाउन सक्यौँ भने बल्ल उसको क्वालिटी अफ लाइफमा चाहिँ हामीले इम्प्रुभमेन्ट चाहिँ ल्याउन सक्छौँ।